Okay. Kjære Magnus, tusen takk for en fin sang.
Who you? Alle sammen. ल, ह्याप्पी क्रिसमस सबैजनालाई मेरो तर्फबाट, ह्याप्पी क्रिसमस। थाहा छ तपाईँहरूलाई मेरो नाम के हो? कसलाई थाहा छ मेरो नाम? को आउँछ यस्तो पहिरन पहिरेर? के हो नाम? सेन्टा। के हो रे सेन्टा? मलाई संसारभरि सेन्टा क्लज भनेर चिन्छ। मेरो यो रातो टोपी एकदमै फेमस छ। यहाँ पनि कतिले मेरो टोपी नक्कल गरेको देखेँ मैले। हाम्रो सानो नानीहरूले मेरो टोपी जस्तै सिलाएर लाउनु भएछ वा किन्नु भयो? नानीहरू के किन्नु भयो? अनि सुपर मार्केटभरि म जस्तै मैले थुप्रै भेटेँ। अनि मेरो नाम चाहिँ सेन्टा क्लज हुनुभन्दा अगाडि मेरो नाम चाहिँ मलाई निकोलस भन्ने गर्थ्यो। मेरो जन्म 270 एडीमा अहिलेको टर्की भन्ने ठाउँमा भयो। अनि मेरो जन्म यस्तो परिवारमा भयो जुन चाहिँ मेरो लागि फाइदा थियो। म चाहिँ एकदमै धनी, एकदमै धनाढ्य व्यापारीको घरमा मेरो जन्म भयो। तपाईँहरूले अहिलेको सेन्टाहरूले चक्लेट दिएको देख्नुभएको होला, सानो सानो खेलौनाहरू दिनुभएको देख्नुभएको होला। तर मेरो समयमा जब म टर्कीमा थिएँ, मैले दिने उपहार चाहिँ चक्लेट थिएन। मैले दिने उपहार चाहिँ सुन र चाँदीहरू हुने गर्दथे। म धेरै धनी भएको कारणले र क्रिस्चियन परिवारमा जन्मेको कारणले गर्दाखेरि मैले येशू प्रभुलाई मेरो व्यक्तिगत जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको हुनाले गर्दा गरिबहरूलाई र आफ्नो मानिसहरूलाई माया गर्नुपर्छ भनेर मैले सिकेको थिएँ। यसै कारणले गर्दाखेरि जब म ठुलो भएँ, सक्ने भएँ, अनि मैले गरिबहरूको मद्दत गर्न थालेँ। अनि मैले गरिबहरूको मद्दत गर्दै गर्दाखेरि म त्यो ठाउँको चर्चको ठुलो बिसप बन्न पुगेँ। धन्यवाद। कति मिठो कुरा, मास्क लाउँदा पनि चिन्छ मेरो नानीहरूले हामीलाई। अनि त्यो बेलामा हेर्नुहोस् है, 270 एडीको अहिलेको टर्की भन्ने ठाउँमा, मिरा भन्ने ठाउँमा मेरो जन्म भयो। अनि त्यो ठाउँको नियम अति नै गाह्रो नियम थियो गरिबहरूको लागि। विशेष गरेर छोरी मान्छेको बिहे हुनलाई निकै गाह्रो हुन्थ्यो। यदि पैसा भएन भने र धेरै सम्पत्ति दाइजो दिन सकेन भने हुर्केको छोरीहरूको बिहे हुँदैन थियो। सुन्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि अनि त्यो घरमा, जुन घरमा छोरीहरू हुर्किन्छ र बिहे हुँदैन, त्यो छोरी मान्छेहरू चाहिँ वेश्यावृत्ति गर्नको लागि उनीहरू चाहिँ यौनकर्मी बन्नु पर्दथ्यो। अनि मैले धेरै गरिबहरूको मद्दत गर्दै गर्दाखेरि मेरो धेरै कथाहरू छ। मैले मद्दत गरेको धेरै कथाहरूमा एउटा कथा निकै नै फेमस भयो। त्यो कथा चाहिँ के हो भने, एक दिन म एउटा गाउँमा हिँड्दै गर्दाखेरि, मेराको एउटा गाउँमा हिँड्दै गर्दा तीनजना छोरीहरू हुर्कँदै गरेको घर मैले देखेँ। आमा मरिसकेको थियो, एक्लो बुवा, अनि त्यो छोरीहरूको बिहे गर्ने उमेर नजिकिँदै गरेको मैले देखेँ।
तर उनीहरूलाई मद्दत गर्नको लागि म के गर्न सक्छु भनेर मैले लुकेर गएर त्यो घरमा सुनको पोका फालिदिएँ। अनि बुवाले सुनको पोका भेट्यो र जेठी छोरीको विवाह भयो। मलाई एकदमै खुसी लाग्यो, एकजना छोरी मान्छेको विवाह भयो। दोस्रो छोरीको बिहे गर्ने समय आउँदै थियो। म फेरि गएर झालबाट उनीहरूको लागि पैसा फालिदिएँ। दोस्रो छोरीको पनि बिहे सम्पन्न भयो। तबसम्म पनि कसैलाई थाहा थिएन कि गाउँभरि सबै गरिबहरूको घरमा सुन चाँदी र पैसा कसले फाल्दैछ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। तर जब कान्छी छोरीको पालो आयो, त्यो घरको बुवाले सोचेछ हाम्रो घरमा हरेकपल्ट पैसा दिने मान्छे को रहेछ। अनि हरेक रात ऊ बसेर चियाउन थालेछ, ढोकामा बसेर लुकेर हेरेछ को आउँछ मेरो घरमा भनेर। मलाई थाहा थिएन। म यस्तै मुख छोपेर यस्तै पहिरन पहिरेर उसको घरमा गयो अनि पैसा फाले। अनि उसले आएर पछाडिबाट मलाई समात्यो। अनि उसले भन्यो, को रहेछ मेरो घरमा, हाम्रो गाउँभरि पैसा फाल्ने मान्छे समात्यो हामीले। अनि मेरो पहिरनहरू उसले उकालिदियो, मेरो नकाबहरू उकाल्यो। अनि उसले चिन्यो, यो त हाम्रै चर्चको बिसप निकोलस पो रहेछ। अनि गाउँभरि सबैले थाहा पायो, गरिबहरूलाई मद्दत गर्ने मान्छे त हाम्रो चर्चको बिसप निकोलस रहेछ। त्यो बेलामा एउटा कुरा निकै गाह्रो थियो। त्यतिखेर क्रिस्चियन बन्नु साह्रै गाह्रो थियो। त्यतिखेर सबै टर्कीभरि रोमीहरूको शासन थियो। अनि रोमीहरूले त्यतिखेर चर्चमा जानेहरूलाई चाहिँ पिट्ने, जेलमा हाल्ने र मार्ने गर्थ्यो। अनि मलाई पनि समायो, म पनि जेलमा पुगेँ। अहिलेको इस्तानबुल भन्छ, त्यतिखेर कन्स्टान्टिनोपल भन्ने ठाउँमा म पनि जेलमा पुगेँ। जब म जेलमा पुगेर हेरेँ, कैदी थिएन, त्यहाँ त म जस्ता बिसपहरू, क्रिस्चियनहरू, सबै येशूलाई मान्ने मानिसहरू राखेको रहेछ जेलमा। चोर राख्ने ठाउँमा क्रिस्चियनहरूलाई राखिएको रहेछ। मेरो साथीहरूलाई पालै पालो बाहिर लाँदै मार्दै गर्यो। अब मर्ने पालो मेरो थियो। तर एउटा समाचार आयो। त्यो समाचार के थियो भने त्यतिखेरको रोमको सम्राट, जसको राजधानी चाहिँ इस्तानबुल थियो, कन्स्टान्टिनोपल भन्ने, त्यहाँनिर रोमको शासक कन्स्टान्टाइन the ग्रेटले येशूलाई विश्वास गरेको खबर आयो। अनि उसले जेलमा भएको सबै क्रिस्चियनहरूलाई छुटकारा दियो। अनि म पनि बाहिर निस्केँ। अनि म बुढेसकालसम्म यसरी नै गरिबहरूको सेवा गर्दै इटालीसम्म पुगेँ। अनि म मरिसकेपछि मलाई मिरामा गाडियो। अनि विश्वभरि मेरो कथाहरू चर्चा हुन थाल्यो कि हेर, सन्त निकोलसले चाहिँ, सेन्ट निकोलसले कसरी गरिबहरूको सेवा गर्थे, कसरी प्रभुको सेवा गर्थे भने मेरो कथा एकदमै चर्चा हुन थाल्यो। अनि मेरो नाम एक देश अर्को देश हुँदै आउँदाखेरि हाम्रै ठाउँ, हाम्रो नजिकैको अर्को देश होल्यान्डमा, नेदरल्यान्डमा आइपुग्दाखेरि डच भाषामा मेरो नाम सेन्ट निकोलसबाट सिन्टरक्लास बन्यो। डच भाषामा सिन्टरक्लास भनियो। अनि त्यही डचहरू जब अमेरिका गए, न्युयोर्क गए, न्युयोर्कमा उनीहरूले आफ्नो कोलोनी बनायो। अनि त्यो कोलोनीलाई नर्थ एम्स्टर्डाम भनियो, अहिलेको न्युयोर्क। अनि त्यहाँनिर इङ्ग्लिस बोल्नेहरूले चाहिँ मलाई फेरि सिन्टरक्लासबाट सान्ता क्लोज भन्यो। अनि मेरो कथा विश्वभरि फेमस भयो, मेरो पहिरन विश्वभरि फेमस भयो। तर आज म दुखी छु, आज म एकदमै दुखी छु। किनकि क्रिसमस आउँदाखेरि मैले जुन प्रभुलाई विश्वास गरेको थिएँ, जुन येशूलाई हेरेर मैले सिकेको थिएँ, आज क्रिसमसमा मानिसहरूले येशू बिर्सेर मेरै मात्र पो नक्कल गर्न थाल्यो। बजारहरूमा मेरै मात्र पहिरन छ, चारैतिर म जस्तै बनेर हिँडेको मात्र देख्छु। अनि सुपर मार्केटहरूबाट, मान्छेको घरहरूबाट सडकहरूबाट मैले पुजेको येशूको साटो म देख्छु, अनि त्यो चाहिँ मेरो मनमा दुखिराखेको छ। क्रिसमस चाहिँ म होइन, म त्यो येशूसँग तुलना गर्न सक्दैन। तर मान्छेले आज मलाई पुज्न थाल्यो, म भएन भने क्रिसमसै हुँदैन भन्न थालियो। तर त्यसो होइन। के हो त साँचो क्रिसमस? म होइन। त्यसको बारेमा हामी सुनौँ एकैछिन, त्यसको बारेमा हामी बुझौँ। अनि मलाई चाहिँ बिदा दिनुहोस्, म धेरै देखा पर्न चाहन्न।
सन्तको लागि ताली बजाइदिनु होला। हामीले सान्ताको स्टोरी सुन्यौँ। क्रिसमस चाहिँ वास्तवमा के हो त? धेरैजनाले बुझेको क्रिसमस चाहिँ सान्ता क्लसको पहिरन लाएर हामीलाई गिफ्ट दिन्छ भन्ने एउटा भावना हो। तर क्रिसमस त्यति मात्र होइन, क्रिसमस त्योभन्दा अझै पृथक छ। सन्त निकोलस जो आफै एउटा सेन्ट थियो, एउटा चर्चको पादरी थियो, उसले कसरी त्यो पिछाडिएको मानिसहरूलाई, समस्यामा परेको मान्छेहरूलाई गएर आफ्नो सम्पत्ति बाँड्थ्यो भन्ने एउटा उदाहरण त हामीले सुन्यौँ। तर ऊ कसरी प्रेरित भयो भन्दाखेरि उसले येशूको जन्मको वास्तविक अर्थलाई बुझ्यो। अनि येशूको जन्मको वास्तविक अर्थ चाहिँ जब हामीले बुझ्छौँ, साँच्ची नै क्रिसमस चाहिँ हाम्रो लागि एकदम आनन्ददायी हुन्छ, जोयफुल हुन्छ। येशूको जन्म चाहिँ साधारण एउटा मानिसको जन्म मात्र होइन। इतिहासले बताउँछ आजभन्दा करिब 2000 वर्ष अगाडि येशूको जन्म यरूशलेम सहरको बेथलेहेम भन्ने एउटा सानो गाउँमा भयो। तर त्यो वास्तवमा एउटा साधारण जन्म थिएन, अथवा हामी जन्मेको जस्तो साधारण जन्म थिएन। बाइबल धर्मशास्त्रले प्रष्ट रूपमा हामीलाई के बताउँछ भनेदेखि त्यो चाहिँ परमेश्वर देह धारण हुनुभएको मात्र हो। येशूको अस्तित्व पृथ्वीको उत्पत्ति हुनुभन्दा अगाडि नै थियो। पृथ्वीको उत्पन्न हुनुभन्दा नै संसारको सृष्टि येशूको अस्तित्व थियो। तर त्यो अस्तित्व आजभन्दा 2000 वर्ष अगाडि एउटा शरीर धारण गरेर आउनुभयो। हाम्रो नेपाली शब्द अवतार भन्ने शब्द छ, इङ्ग्लिसमा हामी त्यसलाई इन्कार्नेसन भन्छौँ। अनि त्यो ईश्वर चाहिँ एउटा मानव रूप लिएर आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो। अनि त्यो जन्म चाहिँ यस्तो अद्भुत खालको जन्म थियो, त्यो जन्मले मान्छेमा एउटा छुट्टै तहल्का मचायो। म तपाईँहरूको माझमा तीनवटा बुँदा भनेर आजको क्रिसमस सन्देशलाई अन्त गर्न चाहन्छु। यहाँनिर म बाइबलको दुईटा खण्डलाई पढ्छु। बाइबल धर्मशास्त्रमा इङ्ग्लिसमा बुक अफ लुक भन्छ, यो गोस्पल अफ लुक, नेपालीमा चाहिँ लुका, लुका 2 अध्याय। हामीले अघि पनि यो खण्डलाई हामीले हेरेका छौँ। लुका 2 अध्यायको 11 पदमा यसरी लेखेको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता जनको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। एउटा दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। मैले अघि नै भनिहालेँ, येशू साधारण एउटा मानिस मात्र हुनुहुन्थेन, तर ईश्वर चाहिँ एउटा मानवको रूप धारण गरेर यो जन्मिनु भएको समय थियो। अनि किन ईश्वरले त्यो मन पराउनु भयो भन्दाखेरि उहाँको मुख्य उद्देश्य चाहिँ परमेश्वर मानिससँग नजिक हुन रुचाउनुहुन्थ्यो। मानिससँग एकदम नजिकको सम्बन्ध बनाउन परमेश्वरले रुचाउनुहुन्थ्यो। यसकारण उहाँ जन्मनुभयो, मानवको कोखमा जन्मिनु भयो। यो माइक त आफै हल्लिने।
धन्यवाद। विशेष गरी उहाँ मानिससँग हुन रुचाउनु भयो। अनि येशूको जन्मको हरेक नामको पछाडि अर्थ हुन्छ। येशू नाउँको दुईवटा अर्थ छ। एउटा चाहिँ मानिसहरूलाई पापबाट उद्धार गर्ने व्यक्ति, अनि येशू नाउँको अर्को अर्थ चाहिँ हो इम्मानुएल, ईश्वर मानिसहरूसँग। अनि यो ईश्वर मानिसहरूसँग हुनलाई उहाँ यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। त्यतिखेरको ज्युसहरूको, यहुदीहरूको संसारलाई हेर्ने भनेदेखि यति दयनीय अवस्था थियो। उनीहरू आफै रोमीहरूको उपनिवेशमा थियो। लगभग 400 वर्षसम्म उनीहरूले कहिले पनि ईश्वरको आवाजलाई सुन्न पाएको अवस्था थिएन। तर यो अवस्थामा ईश्वर आफै मानव रूप लिएर यो संसारमा जन्मिनु भयो। अनि उहाँ जन्मिनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि मानिससँग हुनको निम्ति। ईश्वरले मानव रूप लिएर मानिससँग हुनको निम्ति उहाँ यो संसारमा आउनुभयो। त्यसै कारणले त आज येशू चाहिँ मन्दिरमा होइन, हामीले चर्च देख्छौँ त्यो खालि एउटा बिल्डिङ मात्र हो। जिजस चाहिँ त्यो चर्चमा बस्ने होइन, जिजस चाहिँ त्यो यहाँको डोम सिर्केमा बस्ने होइन, तर येशू चाहिँ मानिससँग हुन आउनु भएकोले उहाँ चाहिँ हामीसँग हाम्रो हृदयमा बस्न रुचाउनुहुन्छ। उहाँको नाउँको अर्थ नै इम्मानुएल, मानिससँग हुन उहाँ रुचाउनुहुन्छ। बाइबलले अर्को के पनि भन्छ भने हाम्रो हृदय नै ईश्वरको मन्दिर हो। अनि यो येशू प्रभु चाहिँ तपाईँ र मेरो हृदयमा जन्मन चाहनुहुन्छ। किन भन्दाखेरि जब येशू तपाईँ र मेरो हृदयमा जन्मिनुहुन्छ, हाम्रो जीवनमा बडो छुट्टै अनुभूति, छुट्टै महसुस हामीले गर्छौँ। किनभने येशू यो संसारमा जन्मिँदाखेरि आशा दिनलाई, मानिसहरूलाई मुक्ति दिनलाई अनि शान्ति दिनलाई उहाँ आउनुभयो। अनि यो संसारमा यो दुईवटा कुरा छैन भनेदेखि हाम्रो जीवन यति खल्लो हुन्छ नि। तपाईँलाई आशा छैन भनेदेखि केही पनि गर्न मन पर्दैन। हामी किन काम गर्छौँ? महिना मर्ने बित्तिकै तलब आउने आशा हुन्छ हामीसँग, बडो मेहनत गर्छौँ। किन यति धेरै पढेर मेहनत गर्छौँ? भविष्यमा राम्रो काम पाउँछु भन्ने आशा हुन्छ। अनि यो आशा छैन भने आशा मरेको मान्छे चाहिँ डिप्रेसनको शिकार बन्छ। तपाईँलाई थाहा छ, जसको आशा नै मरेको छ भनेदेखि मान्छेले सुसाइड एटेम्प किन गर्छ भन्दाखेरि उसँग केही पनि जब बाँच्ने आशा हुँदैन नि, त्यस पछाडि उसले सुसाइड एटेम्प गर्छ। अनि दोस्रो कुरा, यो संसारमा मान्छेले सबैभन्दा धेरै खोजेको कुरा चाहिँ शान्ति हो। शान्ति हो। मलाई पनि एकजना एक समयमा लाग्थ्यो पैसा प्रशस्त भयो भने शान्ति हुन्छ होला भनेर। गरिब परिवारमा जन्मेको मान्छेलाई त्यो इच्छा हुन्छ नि, मैले राम्रो लुगा लाउन पाएँ भने, ठुलो घर बनाउन पाएँ भने, राम्रो गाडी चढ्न पाएँ भने, एकदम प्रशस्त पैसा कमाएँ भने शान्ति हुन्छ होला भन्ने हामी कल्पना गर्छौँ। तर यो पनि झुटो रहेछ। संसारमा सबैभन्दा धेरै रुपियाँ पैसा भएको मान्छेहरू राति निदाउन सक्दैन। संसारमा सबैभन्दा धनी व्यक्तिहरू एकदमै बढी चिन्तित हुने गर्दछ। यस कारणले गर्दाखेरि हामी आफै पनि विचार गरौँ, हामी यो संसारको एउटा उत्कृष्ट देशमा छौँ, सबैभन्दा धेरै पैसा कमाउने देशमा छौँ, तर खुसी त एकदम सबैभन्दा शान्ति त हामीलाई हुनुपर्ने हो नि। तर तपाईँले आफूलाई निहाल्नुहोस्, तपाईँमा पनि शान्ति छैन। कता कता कहिले केले पिरोल्छ, कहिले केले पिरोल्छ, कहिले कहाँ दुख्छ, कहिले के पुगिरहेको हुँदैन। अनि येशूले भन्नुभयो कि पृथ्वीमा तिमीहरूलाई शान्ति। येशूको आउनुको उद्देश्य एउटा मानिसहरूले उद्धार पाओस्, दोस्रो कुरा मान्छेमा आशा आओस्, अनि तेस्रो कुरा मान्छेले शान्ति पाओस् भन्ने तीनटा उद्देश्यले ईश्वर मानव रूप लिएर जन्मिनुभयो। अनि किन मानव त भन्ने हामीलाई प्रश्न पनि उठ्न सक्छ फेरि, किन मानिस, why not? उहाँ किन राजा भएर आउनु भएन, किन मानिस भएर आउनुभयो, उहाँ किन ठुलो दरबारमा जन्मिनु भएन? तर दुखी मान्छेहरूको दुःख बुझ्नको लागि जो व्यक्ति त्यही अनुभवबाट भएर जान्छ नि, उसले मात्र दुःख बुझ्छ। तपाईँहरूले सायद जीवनमा अनुभव गर्नुभएको छ होला, गरिबी वास्तवमा के हो भन्ने मान्छे चाहिँ गरिबीको त्यो पीडाभित्र गएको मान्छेलाई मात्रै थाहा हुन्छ क्या। एक्लोपन के हो भन्ने चाहिँ जो मान्छे त्यो एक्लोपन भित्र भएर गएको छ नि उसलाई मात्रै थाहा हुन्छ। धोका के हो चाहिँ जो मान्छेले धोका पाएको छ उसलाई मात्रै थाहा हुन्छ। पीडा के हो भन्ने कुरा जो मान्छे त्यो पीडाबाट भएर गएको हुन्छ, त्यो पीडाबाट भएर गएको मान्छेलाई मात्रै त्यो पीडा थाहा हुन्छ। अनि यो मानिससँग हुन आउनुको एउटा उद्देश्य चाहिँ ताकि मानिसहरूले येशूलाई नजिकबाट चिन्ने मौका पाओस्, नजिकबाट अँगाल्ने मौका पाओस्। त्यसै कारणले उहाँले मानव रूप धारण गरेर आउनुभयो। अनि येशू जन्मेको पहिलो सन्देश चाहिँ को कहाँ पुग्यो भन्दा गोठालाहरू कहाँ। गोठालाहरू कहाँ किन पुग्यो भन्दाखेरि त्यो जमानाको त्यो बेलाको सबैभन्दा गोठालाहरू इजरायलमा त्यति बेला सबैभन्दा दयनीय अवस्था भनेको गोठालो। नेपालमा पनि सायद गोठालाहरू भनेको त्यति माथिल्लो वर्गमा गनिँदैन। गोठाला भनेको जङ्गलमा भेडा बाख्रा चराउने, गाईबस्तु हेर्ने गोठालाहरू। इन्कम पनि थोरै हुन्छ। अहिले त अब व्यावसायिक रूपमा थुप्रो पशुपालन गरेर गोठालाहरू धनी पनि छन्, तर हामीले साधारणतया हाम्रो गाउँघरमा हेर्ने भनेदेखि गोठालाहरू भनेको दुई चारवटा वस्तु चराएर जीविका चलाउने व्यक्तिहरू। अनि यो गोठालाहरू कहाँ स्वर्गदूतले खबर पुर्याए, आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। भनेको सबैभन्दा त्यति बेलाको लो आर्थिक रूपमा एकदमै कमजोर मानिसहरू कहाँ यो खबर पुग्यो भनेदेखि ज्योतिषीहरूले, त्यति बेलाको सबैभन्दा ज्ञानी व्यक्तिहरू भनेको ज्योतिषीहरू। ज्योतिषीहरू भनेको फेरि हाम्रो त्यो रत्नपार्कको छेउछेउमा बस्ने ज्योतिषी मात्र होइन। ज्योतिषीहरू भनेको जसले ताराहरूलाई हेरेर, ग्रहहरूलाई हेरेर उनीहरूले नयाँ नयाँ कुराको पत्ता लाउँछ। त्यो ज्योतिषीहरूले एउटा नयाँ तारा देख्यो पूर्वमा। अनि त्यो तारा चाहिँ के रहेछ भनेर पछ्याएर आउँदा आउँदा आउँदाखेरि त्यो जहाँनिर तारा अडियो, त्यो तारा अडिएको मुनि चाहिँ येशूको जन्म भएको थियो गाईको गोठमा। अनि यो ज्योतिषीहरूले, त्यति बेलाको सबैभन्दा ज्ञानी मान्छेहरूले आकाशको तारालाई हेरेर येशूको जन्म पत्ता लगाए भनेदेखि सबैभन्दा त्यति बेलाको कमजोर व्यक्तिहरू, हेपिएको व्यक्तिहरू, गोठालाहरूलाई स्वर्गदूतले उनीहरूलाई दर्शन दिएर भने आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ। अनि येशू यो संसारमा आउनुको उद्देश्य चाहिँ सबभन्दा कमजोर व्यक्तिको लागि हो भने सबैभन्दा ज्ञानी र बुद्धिमानी व्यक्तिहरूको लागि पनि हो। एकदम तलदेखि माथिसम्मको सबैको लागि येशू यो संसारमा जन्मिनु भएको। अनि यसै कारणले त येशू जब ठुलो हुनुभयो उहाँले के भन्नुभयो भने, हे सबै थाकेका बोझले दबिएको हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। आज यो संसारमा दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै गर्दा गर्दै हामी यो उमेरमा आइपुग्यौँ। केही गर्छु भन्दा भन्दै बुढो हुन्छौँ, केही गर्छु भन्दा भन्दै अब हाम्रो मर्ने बेला आउँछ। कहिलेकाहीँ हामीले हाम्रो बिसाउने, हाम्रो बोझहरू, हाम्रो भारीहरू बिसाउने ठाउँलाई पाउँदैनौँ। तर येशूले आज तपाईँलाई हामीलाई यो निम्तो दिनुभएको छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। अनि उहाँले यो पनि भन्नुभएको छ, म चाहिँ ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र आउनेछु र म त्यो भित्र बास गर्नेछु। वाह, यस्तो ईश्वर मानिससँगै हुन रुचाउने, मानिससँगै हुने, मानिसलाई दिनौँ मोटिभेट गर्ने, प्रेरणा दिने, मानिसलाई सकारात्मक जोस दिने ईश्वर यो संसारमा सायद कमै होला, जसले भन्दै हुनुहुन्छ म ढोकामा उभिएर ढकढकाउँछु, कसैले स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र आउँछु अनि म त्योसँगै बास गर्छु। आज मेरो प्रिय मित्रहरू, हामी यो व्यस्त संसारमा छौँ अनि त्यसै पनि हामी नेपाली समुदायहरू, हामीलाई देश हेऱ्यो चिन्ता लाग्छ, देशको अवस्था हेऱ्यो चिन्ता लाग्छ, कहिले कहिले हामी सुत्न सक्दैनौँ, कहिले कहिले निदाउन सक्दैनौँ। सायद जेनजी आन्दोलन भएको बेला देश जल्दै गर्दा हामी धेरैजना धेरै दिन सुत्न सकेनौँ। हामीसँग पनि पीडाहरू छ। कहिले कहिले हामीलाई आफ्नो पीरभन्दा पनि देशको चिन्ता बढी छ। तर आज तपाईँ हामीलाई यो येशूको त्यो जन्मको कन्ट्याक्सलाई, सन्दर्भलाई हेर्छौँ भनेदेखि त्यस्तै अवस्थामा येशू जन्मिनु भएको थियो अनि भन्दै हुनुहुन्थ्यो पृथ्वीमा तिमीहरूलाई शान्ति। आज यो शान्तिदाता येशू तपाईँ र मेरो निम्ति जन्मिनु भएको। यदि तपाईँले पनि यो आवाजलाई सुनेर Jesus welcome to you in my heart, मेरो हृदयमा तपाईँलाई स्वागत छ भनेर तपाईँले उहाँलाई निम्तो दिनुभयो भनेदेखि तपाईँको जीवन पनि भोलिदेखि भिन्दै हुन्छ। यो निम्तो चाहिँ तपाईँहरूको निम्ति पनि छ, हामी सबैको निम्ति, चाहे संसारभरि जुनसुकै कहिले कहिले हामी क्याटेगोराइज गर्छौँ, यो धर्म चाहिँ यो फलनाको, यो धर्म फलनाको, जिजस चाहिँ फलनाको, अनि त्यस पछाडि राम चाहिँ फलनाको, बुद्धिस्ट चाहिँ फलनाको। It's nothing to do with the people and group. कसैको पनि होइन, घाम कसैको होइन, जुन कसैको होइन, हावा कसैको होइन, हामी सबैको। जसले अँगाल्छ त्यसको लागि हो, जसले लिन्छ त्यसको लागि हो। यो आइफोन कसको हो? बनाएको त कसले हो? आविष्कार हजुर कसले? कसको, को मालिक एप्पलको? हजुर जब हामीले अपनाउँछौँ नि त तपाईँ र मेरो हुन्छ क्या। जब हामीले अपनाउँछौँ तपाईँ र मेरो हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि येशूलाई पनि तपाईँले आफ्नो हृदयमा निम्तो दिनुभयो भने उहाँ तपाईँभित्र आउनुहुन्छ अनि तपाईँको जीवनमा नसोचेको शान्ति आनन्द दिनुहुन्छ। अनि यो क्रिसमसको वास्तविक अर्थ पनि त्यही हो, ईश्वर मानिससँग हुन रुचाउनुहुन्छ अनि मानिससँगै हुन उहाँ इच्छा गर्नुहुन्छ। अनि तपाईँ र म भित्र पनि आज ईश्वर बास गर्न चाहनुहुन्छ। यदि उहाँलाई तपाईँ र मैले इन्भाइट गऱ्यौँ भनेदेखि तपाईँ र मैले पनि त्यो शान्ति, त्यो आनन्दलाई अनुभव गर्न सक्छौँ। ओस्लो नेपाली चर्च, हामी एउटा सानो झुन्ड नर्वेमा छौँ। यदि तपाईँहरूलाई अरू बेला पनि ओस्लो नेपाली चर्चमा सहभागी हुन इच्छा लाग्छ भनेदेखि हरेक शनिबार हामी यही पल्लो बिल्डिङमा बिहान 10:30 बजीदेखि 12 बजीसम्म हामी भेला हुन्छौँ। अनि तपाईँहरू सबैजनालाई हामी स्वागत जनाउन चाहन्छौँ। कतिजना नर्वेजियनहरू पनि हामीसँग जोडिनुहुन्छ, नेपाली समुदाय धेरै हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र अन्तिममा म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु, यो क्रिसमस तपाईँ र हाम्रो निम्ति अर्थपूर्ण भएको होस्। तपाईँले पनि सुखको बेला सम्झिनु भएन भने पनि जब जब मनमा चिन्ता र पीडा, जब जब तपाईँको मनमा दुःख, जब जब तपाईँले ईश्वरलाई खोज्दै गरेको अवस्थाहरू आउँछ, त्यति बेला तपाईँले पनि येशूलाई सम्झिनुहोस्। किनभने एकजना इन्डियाको एकजना विद्वान व्यक्तिले के भनेको छ भनेदेखि, if you search God, God will find you one day. तपाईँले यदि ईश्वरलाई खोजी गर्नुभयो भने तपाईँले होइन, तर ईश्वरले चाहिँ तपाईँलाई भेटाउनुहुन्छ। निश्चय नै तपाईँले पनि एक दिन येशूलाई भेटाउनुहुन्छ अनि त्यो उद्धार, त्यो मुक्ति र शान्तिलाई तपाईँले आफ्नो बनाउनुहुन्छ। आउनुहोस्, एक मिनट हाम्रो आँखाहरूलाई बन्द गरौँ। म छोटो प्रार्थना गर्छु तपाईँहरू सबैजनाको निम्ति।
हामी प्रभु तपाईँलाई यो सुन्दर समयको लागि धन्यवाद दिन्छौँ। यो कोठाभित्र हामी जतिजना छौँ, यो पालिको क्रिसमस हामीले सेलिब्रेट गर्दै गर्दा हाम्रो मनभित्र, हाम्रो हृदयभित्र तपाईँ जन्मेको हामी चाहन्छौँ। तपाईँको जन्मले ल्याएको आनन्द, शान्ति र उद्धारलाई हामी अनुभव गर्न चाहन्छौँ। अनि यो कुराको अनुभूति हामी हरेकले हाम्रो व्यक्तिगत जीवनमा गर्न सकौँ, ताकि हाम्रो दिनहरू आउने दिनहरूमा अझ शान्तिमा, आनन्दमा, आशामा बित्न सकोस्। अनि हामी सबैजना तपाईँले दिनुभएको त्यो उद्धारको भागीदार हुन सकौँ। यो बिन्ती प्रार्थना तपाईँलाई चढाउँछौँ। यहाँ सहभागी सबैजनालाई तपाईँले प्रशस्त आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। मेरो छोटो सन्देशलाई यहीँ राख्दछु र फेरि पनि एकपल्ट तपाईँहरूको सहभागीको लागि एकदम धेरै धेरै म धन्यवाद दिन चाहन्छु। ओस्लो नेपाली चर्च सायद नेपाली संस्थाहरूमध्ये एउटा यस्तो संस्था हुनसक्छ, हामी जहिले पनि समयमै सुरु गरेर समयमै अन्त गर्ने प्रयास गर्छौँ। हाम्रो लागि 1 बजे चाहिँ 1 बजे नै हो, 3 बजे चाहिँ 3 बजे नै हो है। अनि हामी यो कुरालाई फलो गर्छौँ र सायद नर्वेको सबै नेपाली समुदायले समयलाई यसरी नै फलो गरिदियो भनेदेखि हामीले समयको महत्त्वलाई पक्कै पनि बुझ्नेछौँ। र बाँकी समय ढिलो नगरिकन प्रीति बहिनीलाई दिन चाहन्छु। अब हामी थोरै समय यहाँ बसेर अनि त्यस पछाडि खानाको लागि अर्को तपाईँहरू सबैजनालाई हृदयबाट मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Merry Christmas.
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो पास्टर जीवन मगरज्यूलाई। निकै नै राम्रो वचन।